ल, ओके, लास्ट क्लासमा हामीले फङ्सन पढाएको थियौँ। म तपाईँलाई स्क्रिन सेयर गर्दैछु है। स्क्रिन सेयर भयो पनि होला। अब यहाँनिर अलिकति पाइथन फङ्सन्स W3 स्कुल्सबाट पाइथनको फङ्सन्स पनि हेर्दै गर्नु यहाँनिरबाट डेफिनेसन वाइज जाँदाखेरि। ल ठिक छ, यो कुराहरू छ। स्क्रिन देखिरहेको छ नि होइन? ल ठिक छ। So function is a block of code which only runs when it is called, होइन? फङ्सन भनेको एउटा ब्लक अफ कोड हो जुन चाहिँ कति बेला रन हुन्छ भन्दाखेरि त्यसले कल गरेपछि मात्र रन हुन्छ। यसलाई कल गरिएन भने यो it's not gonna run है। Function can return data as a result. फङ्सनसँग त्यो के पावर हुन्छ भन्दाखेरि फङ्सनले केही डेटाहरू रिटर्न गर्न सक्छ। Function helps avoiding code repetition. तपाईँले एउटा काम गर्ने फङ्सन लेख्नुभयो भने तपाईँले अर्कोचोटि त्यही काम गर्नु पर्यो भने तपाईँले त्यो फङ्सनलाई युज गर्नुहुन्छ, न कि तपाईँले कोडलाई रिपिट गर्नुहुन्छ, होइन? त्यही भएर चाहिँ हामी फङ्सनहरू बनाउँछौँ। फङ्सनले चाहिँ कोडको रिडेबिलिटीहरूलाई बढाउँछ अनि त्यसपछि गएर प्रोग्रामलाई सिम्पल बनाउँछ, होइन? यसले ड्राई कन्सेप्टलाई फलो गर्छ, do not repeat yourself भनेको यदि तिमीलाई केही कुरा गर्नु छ भने र तिमीले अलरेडी एकचोटि केही बनाइसकेका छौ भने तिमीले त्यसलाई बार बार युज गर, रिपिट नगर। यदि रियुजेबल कुराहरू छ भने त्यसलाई एउटा फङ्सन बनाएर त्यसलाई चाहिँ रियुज गर्न मिल्छ भनेर चाहिँ यो कन्सेप्टले भन्छ है। जस्ट सिम्पल डेफिनेसन भयो चाहिँ whenever you are making function you need to use a DEF keyword, होइन? DEF keyword use गरेर चाहिँ हामीले फङ्सनलाई डिफाइन गर्छौँ र फङ्सनको नाम पनि लेख्छौँ हामी my function भनेर अथवा एनी नेम। यसलाई हामी युजर डिफाइन्ड फङ्सन भन्छौँ। अनि जुन कुरा यो प्यारेन्थेसिस भित्र आउँछ, प्यारेन्थेसिस भनेको स्मल ब्राकेट है, फेरि तपाईँ नझुकिनु, यो भित्र आउने कुरालाई हामी प्यारामिटर्स भन्छौँ। तर अहिलेको पहिलो एक्जाम्पल जुन यहाँनिर देखिरहेको छ यो भनेको function with no parameters and no return value, किनकि यसले केही पनि रिटर्न गरेको छैन र यो भित्र केही पनि प्यारामिटर छैन। अनि फङ्सनभित्र हामीले केही कोडहरू एक्जिक्युट गर्न सक्छौँ, त्यो कोड जे पनि हुनसक्छ। हामीले अहिलेसम्म गरेको सबै प्रोग्राम्सहरूलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले फङ्सन युज गरेर पनि गर्न सकिन्छ, होइन? Just for the example, just for the concept. तर हामीले जब पनि केही कुराहरू गर्छौँ, एक्चुअल प्रोग्रामिङ गर्छौँ, त्यति बेला फङ्सनको निड छ भने त्यसलाई ढाल्न सक्नु पर्यो कुराहरू हुन्छ। कलिङ अ फङ्सन, फङ्सनलाई कल गर्नको लागि फङ्सनको नाम नै लिएर हामीले कल गर्छौँ, तर मेक स्योर कि फङ्सनको नामसँगै दुईटा प्यारेन्थेसिस होस्। यदि आर्गुमेन्ट, यदि प्यारामिटर छ भने हामीले आर्गुमेन्ट पठाउनु पर्छ। यदि यहाँनिर केही प्यारामिटर छ भने हामीले यदि यहाँबाट केही डेटा पठाउँछौँ भने कल गर्दाखेरि त्यसलाई हामी आर्गुमेन्ट भन्छौँ। तर यसमा यो फिलहालको यो उसमा के छैन भन्दाखेरि यसमा केही पनि प्यारामिटर छैन, त्यही भएर फङ्सनको नाम लेखेर सिम्पली दुईटा ब्राकेटलाई ओपन र क्लोज गरेपछि फङ्सनलाई कल गरिन्छ। यो भयो है। फङ्सनलाई तपाईँले जतिचोटि पनि कल गर्न सक्नुहुन्छ, तपाईँले जतिचोटि चाहनुहुन्छ त्यतिचोटि नै कल गर्न सक्नुहुन्छ। ठिक छ यहाँसम्म? ठिक छ सर?
ठिक छ, ठिक छ।
होइन, यो भयो फङ्सन भयो भने फङ्सनको नामै लिएर कल गर्ने। जस्तै मैले अहिले केही पनि गरेको छैन, तर मैले यसलाई रन गर्छु भने यहाँनिर केही पनि आउटपुट आउँदैन अथवा इररै आउन पनि सक्छ उसले भरे है। रन हुँदैछ।
स्क्रिन थोरै ठुलो गरिदिनुहोस्।
ल ठिक छ, अब भयो। ल होइन, केही पनि आएन नि, कालो स्क्रिन आइरहेछ। अब मैले यहाँनिर my under score function लेखेर स्मल ब्राकेट र यो गरेर यदि मैले यसलाई रन गरेँ भने कल गरेँ, मैले यसलाई कल गरेपछि यसले आउटपुट दिनु पर्यो, यी दियो यसले। अनि मैले के भनेको थिएँ, मैले कल एकपटक मात्र होइन, मैले कल बारम्बार गर्न सक्छु। मैले एकचोटि फङ्सन युज गरेपछि मलाई जहाँ जहाँ त्यो कुराको इम्पोर्टेन्स हुन्छ, निड हुन्छ, त्यहाँ त्यहाँ चाहिँ मैले युज गर्न सक्छु। भनेको यसले रिपिटेसनलाई कम गराउने काम गर्छ। सो एक्जाम्पललाई सर र 30 सेकेन्डको जति सर निहाल्नु त, जस्ट हेर्नु पर्दा पनि हुन्छ मुखैले।
DEF function यो फङ्सनको नाम हो भनेर यसरी पढ्नुभयो भने अझै माइन्डमा बस्छ के।
My function.
Sir गुनगुनाउँदा पनि हुन्छ।
Function my. ठिक छ, कल गरेपछि त्यसले प्रिन्ट गर्यो।
कल गरेपछि फङ्सन चल्यो, फङ्सनभित्र जे कुरा लेखिएको थियो, जे गर भनिएको थियो त्यो गर्यो त्यसले है। अनि यो अलरेडी छ यो लाइक फङ्सनको नाम भनेको must start with letter or underscore हैन। Function name only contain letter, number and underscore. यसले अरू कुनै स्पेसल सिम्बलहरू युज गर्दैन। Function names are case sensitive. यो my function भन्नु र यो my function भन्नु फरक हो। केस सेन्सिटिभ भनेको अप्पर केस र लोवर केसले म्याटर गर्छ भन्न खोजेको, ठिक छ?
ठिक छ।
ल भयो। भ्यालिड फङ्सन नेमहरू calculate sum, private function, my function two, so they are the valid function. Okay, अब why use function? अब यहाँनिर अझ अलिकति थ्योरिटिकल छ, हामी थ्योरिटिकल वाइज पनि जाउँ, जसले गर्दा कन्सेप्ट क्लियर हुनको लागि चाहिँ थ्योरीले एकदमै हेल्प गर्छ है। अब यहाँ इमेजिन भनेको छ, ल हेरौँ है त। Imagine you need to convert temperature from Fahrenheit to Celsius several times in your program. Okay, एउटा इमेजिन गर्नु कि तपाईँले एउटा यस्तो प्रोग्राम बनाउँदै हुन्छ जहाँ चाहिँ तपाईँले फरेनहाइटलाई सेल्सियसमा धेरै ठाउँमा कन्भर्ट गर्नुपर्छ। तपाईँ जति बेला पनि फरेनहाइट टु सेल्सियस कन्भर्ट गर्ने कोड लेख्नुहुन्छ कि तपाईँले एउटा फङ्सन बनाउनुहुन्छ र त्यो फङ्सनलाई रियुज गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले माइन्डसेटमा क्लियर गर्नु पर्यो। Without function you would have to write the same calculation code repeatedly.
Repeatedly.
तपाईँले हरेकचोटि त्यो कोडलाई रिपिटेडली लेख्नुपर्ने छ हो। ठिक छ नि, यसरी यसरी लेख्नु पर्यो। यो टेम्परेचर वानको लागि यो कोड, टेम्परेचर टूको लागि यो कोड, टेम्परेचर थ्रीको लागि यो कोड, फरक फरक ठाउँमा तपाईँले एउटै कोड टाइप गर्नु भएको छ हो। रिपिटेसन भयो त। यदि मैले यतिलाई यदि मैले फङ्सनमा हाल्न सक्यो भने के हुन्छ यति कोडलाई? ल हेर्नु यहाँ, with function you write the code once and reuse it. Okay, मैले एउटा फङ्सन बनाएँ, त्यसमा मैले फरेनहाइट एज अ प्यारामिटर लिइरहेको छु, यसले के कुरा रिटर्न गरिरहेको छ। मैले 77को लागि पनि मैले यही फङ्सन रन गरेँ, 95को लागि पनि मैले यही कपी युज गरेँ, मैले 50को लागि पनि यही कपी युज गरेँ। मैले यसैलाई कल गरिदिएँ, ए फङ्सन मलाई 77को निकालिदिए, ए फङ्सन मलाई 95को निकालिदिए, ए फङ्सन मलाई 50को निकालिदिए। न कि मैले के गरेँ त रिपिटेडली घरिघरि एउटै कोड लेख्नु पर्यो, परेन नि त। अब मैले यहाँनिर यसलाई यो चाहिँ W3 school हो, यहाँ चाहिँ तपाईँले कोडै नलेखिको पनि ट्राई आउटहरू गर्न सक्नुहुन्छ, सिक्नको लागि सजिलो हुन्छ। यसरी तिनवटा रिजल्टको लागि तिनवटा यति लामो कोड लेख्नु पर्यो। अब यसलाई पनि हेरिदिउँ, यो तिनवटा रिजल्टको लागि एउटै कोड छ, तर मैले यसलाई के गरेको छु, कल मात्र गरेको छु होइन, रिटर्न गरेको छ होइन। मैले यसलाई डाइरेक्ट प्रिन्ट पनि गर्न पाउँछु, मैले अस्ति भनेको छु। यसले के कुरा रिटर्न गर्छ नि त, रिटर्न गरेको भ्यालुलाई त हामीले पक्रेर प्रिन्ट गर्नुपर्ने होला नि त, होइन र? हो हो, यो कुराहरू छ। लाइन जाने आउने भइरहेको छ यहाँनिर। ल यो भयो है, सिम्पल एउटा इक्जाम्पल, तपाईँले यो कुरा पढ्दा पनि भयो। अब return values, functions can send data back to the code that called them using return statement. फङ्सनले केही डेटा चाहिँ कोडलाई पठाउन सक्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, रिटर्न भन्छौँ होइन। यसले चाहिँ रिटर्न भन्ने किवर्ड युज गरेर चाहिँ के गर्छ भन्दाखेरि केही पनि डेटाहरू चाहिँ रिटर्न गरिदिन्छ, फालिदिन्छ। यहाँनिर डिएफ ग्रिटिङ्स छ, यहाँनिर प्रिन्ट नगरिकन हेलो फ्रम अ फङ्सन भनेर यसले फालिरहेछ होइन। अनि यसले फालेको कुरा यो मेसेज भन्ने भेरिएबलले स्टोर गरिरहेछ हो, अनि यसले प्रिन्ट गराइदिएको छ। तर यो फङ्सनले प्रिन्ट नगराइकन केही डेटा काम गरेर पास गरेको छ र यसले पास गरेको डेटा यसले केही काम गर्छ, अर्को फङ्सनले केही काम गर्छ, त्यो डेटाहरूलाई युज गरेर चाहिँ हामी चाहिँ कामहरू गर्छौँ क्या। भनेको फङ्सन फङ्सन मिलेर चाहिँ कामहरू गरिन्छ यदि रियल वर्ल्डमा हेर्ने हो भने है। सो अब एउटा म एक्जाम्पल पनि म तपाईँलाई देखाउँछु, तपाईँले कोड बुझ्नु।
यसैमा के सर, त्यसैमा जानुहुन्छ।
ल ल यहाँनिर ल, ए यो हो क्या, यो
जस्तै जस्तै return hello from a function त्यो एउटा उसले रिटर्न गर्यो होइन?
को ठाउँमा यसले चाहिँ यो भ्यालु रिटर्न गर्यो, यहाँ जे पनि रिटर्न गर्न सकौँ।
ठिक छ, ठिक छ। अनि तर हामीले कल गर्दाखेरि
कल गरिरहेको छ यहाँ।
हो, त्यो कल गर्दाखेरि हामीले एउटा भेरिएबल बनाएर कल गरिदियौँ है।
यसले यो हामीले कल गरेको हो, यो हामीले कल गरेको हो नि होइन?
हो, त्यो फर्मेट हेर्दा मैले
यसले केही कुरा फालिरहेको छ।
त्यही फ्लो जुनसुकै फङ्सनहरू हेर्न लाग्यो तल। अनि जस्तै हामीले सुरुमा त के गरिन्थ्यो, जस्तै डिएफको एउटा सिन्ट्याक्स एउटा डिएफको हुन्थ्यो अथवा रिटर्न, त्यसपछि रिटर्न गरिन्थ्यो अनि प्रिन्ट गरिन्थ्यो र अनि लास्टमा कल गरिन्थ्यो नि।
तर इन केस अफ यसले केही कुरा रिटर्न गरिरहेको छ भने, यसले केही कुरा रिटर्न गरिरहेको छ, फाइल दिइरहेको छ, त्यसलाई हामीले पक्राउनु पर्यो।
त्यसरी।
त्यो मैले पक्रेर केमा राखेँ? मैले यहाँनिर पक्रेँ।
हो, त्यो पक्ड्ने काम चाहिँ, जस्तै सुन्नु न, त्यो पक्ड्ने काम चाहिँ कहाँ भयो? मैले त्यो हेलो फ्रम अ फङ्सन भन्ने रिटर्नले जुन फालेको त्यो रिटर्न गरेको चिज चाहिँ कहाँ गएर समाएर गेट जो डेफिनेसन गेट अन्डरस्कोर ग्रिटिङको जुन स्टार्टिङकोले समातेको छ कि त्यो फङ्सनले समातेको छ कि अथवा त्यो हाम्रो भेरिएबलमा भएकोले समाते हो कि त्यो थोरै अलिक क्लियर, त्यो अलिक क्लियर।
ल ल, मैले बुझिसकेँ। जब तपाईँले यसलाई कल गर्नुहुन्छ नि, यो फङ्सनलाई कल गर्नुभयो नि, यसले केही कुरा रिटर्न गरिरहेको हुन्छ, त्यो कुरा त यहाँ आइरहेको हुन्छ। यसमा गेट ग्रिटिङ्समा कहाँ आइरहेको हुन्छ?
गेट ग्रिटिङ्समा।
गेट ग्रिटिङ्समा आइरहेको हुन्छ।
भनेको डिइएफ इक्वल टु त्यो जुन एउटा फङ्सन लेखेर हामी सेकेन्ड स्टेपमा रिटर्न गर्ने बित्तिकै अटोमेटिकली सेकेन्ड स्टेपमा भएको त्यो रिटर्नको भ्यालु गेट माथिको फङ्सनले लिइसकेका हुने भयो।
यसमा आउँछ। फङ्सनले लिइसक्यो हुने भयो। तर अनि यो फङ्सनले लिएको भ्यालु यहाँनिर के छ? मैले केमा स्टोर गरेको छु?
भेरिएबलमा।
म्यासेज भन्नेमा। तर यो नगरिकन, यो मैले यो नगरिकन डाइरेक्ट मैले यसलाई प्रिन्ट पनि गर्न पाउँछु। जे कुरा आइरहेछ नि त्यो कुरालाई मैले डाइरेक्ट प्रिन्ट गरिदिएँ। यसमा त केही भ्यालु आइरहेछ नि त, गेट ग्रिटिङ्समा त के आइरहेछ? भ्यालु के आइरहेछ? हेलो फ्रम फङ्सन आइरहेछ। गेट ग्रिटिङ्स त यहाँनिर प्लेस होल्डर मात्रै भइहाल्छ, भेरिएबलको जस्तो फङ्सनको नाममा चाहिँ केही कुरा आइरहेको हुन्छ। त्यसलाई चाहिँ मैले के गरिदिएँ? सिधै प्रिन्ट गरिदिएँ।
कल अनि त्यसो भए कलको फर्मेट आएन नि त सर।
कल भएन त यहाँनिर स्मल प्यारेन्थेसिस हेर्नु न, डाइरेक्ट प्रिन्ट, डाइरेक्ट कल गरेर प्रिन्ट, डाइरेक्ट यो कल भयो, यो कुरा कल भयो, त्यो पुरैलाई मैले प्रिन्टभित्र हालेपछि यसमा त भ्यालु आइरहेछ।
ए हो,
के आइरहेछ?
भ्यालु आइरहेछ हो।
भ्यालु आइरहेछ। मैले त भ्यालुलाई डाइरेक्ट प्रिन्ट गरिदिएँ, यो कुरा यसमा आइरहेछ।
हामीले प्रिन्ट भन्दा पनि के
तपाईँले के बुझ्नु भन्दाखेरि म यो सिन्ट्याक्स त भ्यालिड हुँदैन यता हेर्नु है त। तपाईँले के कुरा बुझ्नु भन्दा यो सिन्ट्याक्स त भ्यालिड हुँदैन। Get greetings is equals to यो कुरा आइरहेको छ कि यसरी छ कि यो भित्रभित्र यो गेट ग्रिटिङ्समा के आइरहेछ यो छ कि, बुझ्नुभयो? मैले यसलाई प्रिन्ट गर्दाखेरि चाहिँ यो आयो, तर यो भ्यालिड सिन्ट्याक्स होइन है, मैले बुझाउन मात्र लेख्दिएको, यो लेख्न हुँदैन, ब्याक गरिदिएँ मैले।
हो। त्यो भयो।
हो यसरी चाहिँ हुन्छ। सो अब अझ एउटा दुइटा प्रब्लम गरौँ ल हामीले यस्तै खालको।
त्यो एउटा दुइटा प्रब्लम गर्नु त अझ।
ल यो पासहरू यो कुराहरूतिर नजाउँ अहिले, अझै भोलि चाहिँ जाउँला, फेरि यो कन्फ्युज धेरै हुन्छ कि। ल अब एउटा केही प्रब्लम गरौँ है त। कहाँ छ यो?
समको गरे नि भयो, मल्टिप्लाई अथवा एरिया जेको गरे नि भयो।
जे के गरे नि भयो, म फेरि क्वेसनै लेखेर मेक सम डट पाई गर्छु है त यहाँभित्र। फङ्सन होइन, फङ्सनलाई डिफाइन गर्नु पर्यो। यति लामो भेरिएबल, यति लामो फङ्सनको नाम मलाई लेख्न झ्याउला, म सम मात्र लेखेँ है। अनि मैले चाहिँ दुईटा भ्यालु चाहिँ एज अ आर्गुमेन्ट लिनु पर्यो, ए कमा बी, दुईटा भ्यालु है, एज अ प्यारामिटर लिनु पर्यो। सरी, मैले आर्गुमेन्ट भने चाहिँ यो आर्गुमेन्ट होइन, आर्गुमेन्ट भनेको तल हो। यसले रिटर्न गरिरहेको छ ए प्लस बी हो। अब हेर्नु यहाँनिर यसले अब मैले यसलाई गरेँ सम, यसलाई मैले कल गरेँ ए कमा बी, प्रोसेसमा जान्छु है त। मैले यसलाई के गरेँ? कल गरेँ, तर यहाँनिर ए कमा बी होइन, मैले के हाल्नु पर्यो? 10 कमा 20 हालेँ।
हो, यसलाई मैले कल गरेँ, मैले यसलाई रन गर्छु भने यसले रन हुँदैन। यसमा भ्यालु आइरहेको हुन्छ। के आइरहेको हुन्छ?
भ्यालु।
कि त तपाईँले प्रिन्ट हानिदिनु यो भ्यालुलाई डाइरेक्ट 30 आयो।
भित्रै राखेर कल गरे नि भयो।
कि त तपाईँले त्यहाँभित्र कल गरिदिनु, कि त तपाईँले एउटा रिजल्ट भन्ने भेरिएबलमा जुन कुरा तपाईँले कल गर्नुहुन्छ त्यसलाई स्टोर गरिदिनु। भन्न खोजेको तपाईँले यसलाई कल गर्नुभयो, यो कल गरेको कुरा रिटर्न भइरहेको हुन्छ, त्यसलाई हामीले पक्र्नुपर्छ, त्यही भएर मैले यो लगाएँ। अनि तपाईँले केलाई प्रिन्ट गर्नु पर्यो? प्रिन्टलाई रिजल्ट। अब तपाईँले यसलाई चाहिँ नि यहाँ राख्नु भएको छ रिजल्टमा, हो कि होइन? सरी, हो कि होइन? रिजल्टमा राखिरहनु भएको छ, तपाईँले रिजल्टलाई प्रिन्ट गरिरहनु भएको छ। यसको मतलब इन्डाइरेक्टली तपाईँले केलाई प्रिन्ट गरिरहनु भएको छ?
10 20।
हो।
+20।
भनेपछि तपाईँले, मैले जस्ट बुझाउनलाई त्यो गरेको, तपाईँले डाइरेक्ट कल गर्दा गर्दै प्रिन्टमा छिराए पनि हुन्छ, धेरै कोड लेख्नु मन छैन भने। भयो, यो एउटा सिम्पल समको एक्जाम्पल भयो, होइन? अब यही कुरा यदि मैले माथि सबै कमेन्टै हानिदिएँ है त, डिएफ सम ए कमा बी गरेर मैले यदि यहाँनिर यसलाई चाहिँ जोडेको हुन्थेँ भने मैले यहाँनिर सम 10 कमा 20 मात्र लेख्दा चल्छ कि चल्दैन? यो कोड चल्छ कि चल्दैन?
भन्नु है, रिटर्न गरे छैन है।
रिटर्न गरेको छैन। रिटर्न नगरेपछि त हामीले केलाई स्टोर गर्ने त? त्यही पनि तपाईँलाई यदि त्यस्तो केही लाग्छ भने यस्तो गरेर हेरौँ न के आउँछ। नन आयो है।
आयो?
किन भन्दाखेरि यसले केही रिटर्न गरेकै छैन, तैँले केही प्रिन्ट गर्दैछस् भनेर सोधेँ क्या, भने क्या यसले। तर यदि मैले यहाँनिर रिटर्न हाई गरेँ भने के आउँछ प्रिन्ट? अब
हाई नै आउँछ।
रिटर्न हाई प्रिन्ट भयो, यो हाई पनि प्रिन्ट हुन्छ, यो भित्रको कोड एक्जिक्युट भएर यो प्रिन्टले यहाँनिर आउटपुट, यहाँ प्रिन्ट, यहाँ पनि प्रिन्ट हुन्छ। यी the sum is 30 कसरी किन आयो यो? किनकि यहाँनिर प्रिन्टै लेखाएको छ त प्रिन्ट भइहाल्छ नि, होइन? अनि यसले रिटर्न के गरिरहेछ? हाई रिटर्न गरिरहेछ। त्यो कुरा मैले यहाँनिर प्रिन्ट हानिदिएँ क्या पकडेर। अब तपाईँले यदि रिटर्नको मुनि केही कुरा लेख्नुहुन्छ भने रिटर्नको मुनि केही कुरा लेख्न मिल्दैन।
रिटर्न
रिटर्नले चाहिँ के गर्छ, यहाँनिर कोड डिम भयो।
तपाईँले त्यो हाई लेख्दाखेरि पनि 30 आयो, ए 30, ए the sum is 30 high आएको हो।
यो त प्रिन्ट भइहाल्छ नि, हुँदैन र? यो कल भएपछि यो लाइन, यो लाइन एक्जिक्युट हुन्छ, यो लाइन एक्जिक्युट भएपछि यो लाइन एक्जिक्युट हुन्छ, यो लाइनले प्रिन्ट गरिदिन्छ, यो लाइनले रिटर्न गरिदिन्छ। रिटर्न गरेपछि जहिले पनि रिटर्न पछि तपाईँले केही कुरा लेख्नुहुन्छ भने त्यो कहिले पनि चल्दैन। यहाँनिर हेर्नु त हल्का डिम भएको छ यो प्रोग्राम, यो लाइन रिटर्न पछिको कोड कहिल्यै चल्दैन।
रिटर्न पछिको कहिले चल्दैन?
यहाँनिर चल्दैन। मैले यसलाई रन गरेँ भने हेलो कहिले पनि आउँदैन।
ए भन्नाले अलि यता लेख्नु पर्यो स्पेस।
होइन कि रिटर्न पछि तपाईँले जेसुकै लेख्नु त्यो कोड चल्दैन, यहीँबाट टर्मिनेट हुन्छ यो।
रिटर्न पछि त हामीले गरे त पहिला, होइन र सर?
यसले टर्मिनेट रिटर्न पछि गर्छ त टर्मिनेट फङ्सनलाई नै टर्मिनेट गरिदिन्छ कि यसले यहाँबाट तल जानै दिँदैन। यो चाहिँ नाकाबन्दी लाए जस्तो, बुझ्नुभयो? कतै चेक पोस्ट।
रिटर्न त हामीले पहिलाको रिटर्न गरेर रिजल्ट इक्वल टु जस्तै
यो प्रिन्ट हेलोसम्म प्रोग्राम कहिले पनि पुग्दैन कि, यहीँबाट टर्मिनेट, यहीँबाट रिटर्न भइदिन्छ कि भ्यालु, यसले रिटर्न भ्यालु लिएर फर्किन्छ कि। जस्तै म चाहिँ यहाँबाट चितवनदेखि काठमाडौँ जाँदै थिएँ होइन, यो चाहिँ काठमाडौँ भयो होइन, मलाई मुगलिनबाटै फर्काइदियो कि, अनि म कहिले काठमाडौँसम्म पुग्नै पाइनँ। रिटर्न पछिको कोड चल्दैन भनेर बुझ्नु न, रिटर्नले टर्मिनेट गर्छ कि फङ्सनलाई, यसरी बुझौँ न।
प्रिन्टहरू त लेख्न मिल्यो,
लेख्न न, यो लेखेर कि फाइदै छैन। जस्तो तपाईँले यहाँनिर जस्तै यहाँनिर हेर्नुहुन्छ भने इन्टर थिच्दा बित्तिकै यो अटोमेटिकली मलाई पनि यहाँनिर फालेको छ, यहाँ मुनि केही लेख्नै मिल्दैन कि, ए चल्दै चल्दैन, डिम आइसक्यो। यो कोड कहिले पनि कम्पाइलरले रिडै गर्दैन।
तलको प्रिन्ट त आइरहेको त फेरि डिम आएन।
यो प्रिन्ट त तलको हो नि त, यो त फङ्सन, यो फङ्सनबाट बाहिरको हो नि त। यो फङ्सन चाहिँ यहीँबाट टर्मिनेट हुन्छ।
ए जे रिटर्नकै, ए रिटर्नकै भित्र चाहिँ भन्न खोज्नु भएको हो?
यहीँभित्र चाहिँ आउँदैन।
ए।
सो यसलाई मैले के गरेँ, यसले कुनै पनि कुछले रिटर्न पनि गर्न सक्यो, केही कुराहरू एक्जिक्युट पनि गर्न सक्यो। यसले चाहिँ एक्जिक्युट गरेको हो, झ्यापझुप प्रिन्ट गरेको, यसले चाहिँ रिटर्न चाहिँ हाई गर्दैछ। अब मैले यसलाई केही कुरा रिटर्न गरेको छैन, यसलाई मैले रन गरेँ भने यसले नन भनेर आउँछ। यसलाई के भनेर दिन्छ?
नन।
तर हामीले यहाँनिर केही कुरा रिटर्न गरेको छैन भने त्यसलाई केही पकाउनु पर्दैन। सो यसलाई सिम्पली कल गरिदिएपछि यसले आफ्नो काम गर्छ है।
अहिले गर्यो सर यसमा?
गरिरहेको छ यहाँ तल। अहिलेको एउटा गरौँ न, फरेनहाइट र सेल्सियसवाला।
रिटर्न नगरिकन पनि गर्यो?
सरी, रिटर्न नगरिकन यहाँ प्रिन्ट गरेको छ नि त। जस्ट यसलाई कल गरिदिएको थिएँ कि यो कुरा एक्जिक्युट भयो, हाम्रो काम बन्यो।
रिटर्न नगरे पनि गर्यो है गर्न त।
रिटर्न नगरे पनि यो भएपछि त चल्छ नि होइन र? यहाँनिर प्रिन्ट भएको छ, यसले केही रिटर्न गरेको छैन, सिम्पली यसलाई कल मात्र गरिदियो भयो नि त। रिटर्न हुँदा पो यसलाई पकाउनु पऱ्यो त भ्यालुलाई। बुझ्नु भएन भने कतै कपीमै लेखेर राख्दा नि भयो।
त्यो function with parameters and with function with parameters and without return value भयो है।
With parameters and without return value. यसले केही कुरो रिटर्न नै गरेको छैन भनेर बुझ्नु न। बुझ्नुभयो? यो फरेनहाइट टु सेल्सियसवाला राइट अ प्रोग्राम। यो फङ्सनको नाम यति लामो लेख्न नि पाइयो है त। मैले फरेनहाइट टु सेल्सियस भनेर लामो नाम लेखेँ है। भ्यालिड हुनु पर्यो, लामो भएर केही फरक पर्दैन है त। के हुनु पर्यो मेन कुरा भनेको फङ्सनको नाम भ्यालिड चाहिँ हुनु पर्यो।
लामो भए पनि केही फरक।
हामीले जतिसुकै लामो लेखे पनि जस्तो फङ्सनको नाम भ्यालिड पनि हुनु पर्यो र त्यो फङ्सनले के काम गर्छ भनेर चाहिँ त्यो फङ्सनलाई पढ्दा बित्तिकै थाहा भयो भने अझै सजिलो हुने भयो क्या हामीलाई। ल हेर्नु है, यो मैले लेखेँ, यो फरेनहाइट भन्ने एज अ प्यारामिटर लिइरहेको छु है। अनि यो फर्मुला यसले अटोमेटिकली सजेस्ट गर्यो, मैले हेरिरहनु परेन है त। फरेनहाइट -32 इन्टु 5.0 का मुनि 9.0 भनेको यसले त हाम्रो फ्लोटिङ भ्यालुमा डाटा आउन सक्छ नि त होइन।
हो।
त्यही भएर यसले पहिले फर्मुलामा के लगाइदियो भन्दाखेरि 0.0 थपेर दियो कि, नत्र 5/9 भन्नु र यो भन्नु एउटै त हो नि होइन। अनि यसले के रिटर्न गरिरहेछ, यो सेल्सियसको भ्यालुलाई रिटर्न गरिरहेछ हो। भनेपछि अब मैले के गर्नुपर्छ त, कि त मैले सिधै प्रिन्ट गरेर 100को लागि निकालेँ मैले, अब तपाईँको यति आयो, तपाईँले 100को लागि मात्र होइन, अब तपाईँले जतिको लागि पनि निकाल्न सक्नुहुन्छ अब होइन। एकचोटि फङ्सन बनाएपछि तपाईँले त जतिको लागि पनि निकाल्न सक्नुहुन्छ।
हो।
अनि यसले रिटर्न गरेको भएर मैले यहाँनिर के गरेँ, यो भित्र यो यसलाई डाइरेक्ट प्रिन्ट गरिदिएँ।
प्रिन्टभित्रै कल गर्नु।
हो, प्रिन्टभित्र कल गर्न पाइन्छ। त्यो भएपछि के भयो त, डाइरेक्ट कल भयो, एउटा भेरिएबल बनाइराख्नु परेन। ल यो पनि एउटा सानो एक्जाम्पल भयो तपाईँलाई, ठिक छ। यो कुरा सर पढ्दा पनि हुन्छ। डिएफ फङ्सन डिफाइन गरियो, फरेनहाइट टु सेल्सियस यो भयो, यो के भयो फरेनहाइट भन्ने कुरो,
होइन ठिक छ, मैले बुझिसकेँ। फङ्सन होइन,
यो चाहिँ
प्यारामिटर।
प्यारामिटर, यो चाहिँ
त्यो चाहिँ त्यसलाई त्यो प्यारामिटर हालिसकेपछि त्यसलाई के भन्छ भने
आर्गुमेन्ट।
आर्गुमेन्ट।
यसलाई आर्गुमेन्ट, यसलाई प्यारामिटर भन्छ, यसलाई आर्गुमेन्ट भन्छ। ल यो भयो। एउटा नयाँ कुरा तपाईँलाई सिकाउँछु, स्कोप भन्ने हुन्छ क्या, स्कोप डट एउटा मैले फङ्सन बनाएँ एबिसी नामको, होइन? ए, मैले त कलै नगरिकन मैले यहाँनिर युज गर्न खोज्दैछु। यहाँनिर हेलो वर्ल्ड आयो होइन? मैले मानौँ यहाँनिर num1 is equals to 10 गरेछु है। है, अब मैले चाहिँ यो नम्बर num1 कतापट्टि मैले डिक्लेयर गरेको छु? फङ्सनभन्दा बाहिर हो, फङ्सनभन्दा बाहिर हो। यदि मैले त्यो भित्र त्यो num1लाई यहाँनिर मैले यो फङ्सनभित्र यसलाई लिन खोजेँ भने यसले इरर दिन्छ कि दिँदैन होला त?
के भन्नुभयो?
मैले num1 भन्ने भेरिएबल मैले फङ्सनको बाहिर प्रिन्ट गर्दैछु होइन, अनि मैले यो num1 भन्ने भेरिएबल मैले फङ्सनको भित्र चाहिँ एक्सेस गर्न खोज्दैछु, प्रिन्ट गर्न खोज्दैछु। यसले त्यसलाई चिन्छ होला कि चिन्दैन होला त?
त्यसलाई नचिन्ला।
चिन्यो।
चिन्यो?
नै यहाँनिर हेर भाइ, स्कोप इन पाइथन हेर, स्कोप भनेको चाहिँ के हो भन्दाखेरि नि, a variable is only available from inside the region it is created, this is called scope होइन। भनेको तपाईँले यदि कुनै पनि भेरिएबल फङ्सनभित्र डिफाइन गर्नुभएको छ भने त्यसलाई बाहिर एक्सेस गर्न पाउने कि नपाउने, फङ्सन बाहिर एक्सेस डिफाइन गर्नुभएको छ भने तपाईँले त्यसलाई एक्सेस गर्न पाउने कि नपाउने भन्ने कुरा चाहिँ स्कोपभित्र आउँछ कि होइन। यो एउटा इक्जाम्पल भयो है। अब चाहिँ मैले यहाँनिर एउटा num2 is equals to 20 भनेर डिक्लेयर गर्न खोजेँ, तर मैले यहाँनिर स्पेस दिनु हुँदैन हो। अनि मैले यहाँनिर के गर्छु, print num2 from inside function है। अब मैले यहाँ तलपट्टि आउँछु, मैले num2 लाई एक्सेस गर्न खोज्दैछु है। num2 लाई एक्सेस गर्नु खोज्छु। num2 कता डिफाइन छ? फङ्सनको भित्र हो, फङ्सनको भित्र छ नि त। तर मैले यो num2 लाई फङ्सनको बाहिर एक्सेस गर्न पाइनँ, num2 is not define भन्दैछ।
तपाईँले भित्र नि गर्नुभयो बाहिर नि गर्नुभयो?
होइन, भित्र चाहिँ डिक्लेयर गरेर बाहिर चाहिँ एक्सेस गर्न खोजेँ। भनेको यो num2 को भ्यालु भनेको स्कोपभित्र मात्र हुन्छ। जस्तै स्कोपभित्र भन्न खोजेको चाहिँ के हो भन्दाखेरि
फङ्सनभित्र
यो फङ्सन भनेको एउटा कोठा हो भने, एउटा कोठा हो होइन, कोठाभित्र केही सामान मैले केही बनाएको छु भने त्यसलाई चाहिँ कोठा बाहिर एक्सेस गर्न मिलेन कि। यसको स्कोप भनेको यो फङ्सनभित्र मात्रै हुन्छ, यो फङ्सनभित्र मात्र चिन्छ, यो फङ्सनबाट बाहिर चिन्दैन यसले।
भनेपछि फङ्सनभित्र भएको चिज बाहिर आउनु पाएन,
चिन्दैन। Okay, a variable created inside a function belongs to local scope. यसले के भन्छ अरे, यसलाई उसलाई local scope of the function and only be used inside a function. यदि तपाईँले कुनै पनि भेरिएबल फङ्सनभित्र डिफाइन गर्नुभएको छ भने तपाईँले त्यसलाई फङ्सनभित्र मात्रै डिफाइन गर्न के अरे युज गर्न मिल्छ, तपाईँले फङ्सनभन्दा बाहिर युज गर्न मिल्दैन। त्यसलाई हामी के भन्छौँ? लोकल स्कोप भन्छौँ। के भन्छौँ अरे?
Local scope.
Function inside function. अब हेर्नु यहाँनिर यो फङ्सन हो, यहाँनिर हेर्नु है, कन्फ्युजन हुनसक्छ। यो my function, फङ्सनभित्र पनि फङ्सन हुन्छ है, फेरि नेस्टेड फङ्सनहरू। My function भन्ने एउटा फङ्सन हो, एक्सको भ्यालु 300 छ हो। यो फङ्सनभित्र my inner function भन्ने डिफाइन गरेको छ हो, त्यहाँ चाहिँ प्रिन्ट एक्स गरेको छ, यानि कि यो फङ्सन यो भ्यालुलाई निकाल्न लिन खोज्दैछ हो। अनि यहाँनिर फङ्सनभित्रै अर्को फङ्सन कल भइरहेछ, यहाँनिर अर्को फङ्सन कल भइरहेछ। अब तपाईँले यो एक्सको भ्यालु 300 यो फङ्सनले युज गर्न पाउला कि नपाउला?
पाउँछ।
पाउँछ। किन भन्दाखेरि यो फङ्सनभित्र यो फङ्सन छ नि त, यो फङ्सनभित्र यो फङ्सन छ र यो फङ्सनभित्र एक्सको भ्यालु डिफाइन छ भनेपछि यो फङ्सन त यो फङ्सनको स्कोपभित्र परेन, पर्यो नि त, हो कि होइन?
किनकि फङ्सनभित्र छ नि त। पर्यो।
हो, यसलाई पनि लोकल स्कोपै भन्न मिल्यो। अब यसको लागि एउटा इक्जाम्पल भयो म ल यो भयो होइन। स्कोप भनेको चाहिँ तपाईँले अब कहिलेकाहीँ प्रोग्राम गर्दाखेरि स्कोपको बारेमा थाहा छैन भने भेरिएबल पनि बनाएको छ, यो पनि बनाएको छ, किन रन हुँदैन मेरो प्रोग्राम भनेर सोच्न सक्नुहुन्छ। यसलाई चाहिँ अब SCOPS scope 2.py गरौँ है। मैले एउटा फङ्सन बनाएँ, मैले यहाँनिर लेखिदिएँ त SCOP scope Python भनेर। मैले एउटा फङ्सन बनाएँ, आउटर फङ्सन बनाएँ है त, नाम त्यसै दिन पायो। X is equals to 30 भनेर गरेँ हो। मैले अर्को फङ्सन बनाएँ इनर भनेर हो। मैले यहाँनिर चाहिँ नि प्रिन्ट एक्स गरेँ मैले हो, बुझ्नुभयो? मैले यो इनर फङ्सनलाई यही फङ्सनभित्र कल गरिदिएछु र मैले आउटर फङ्सनलाई चाहिँ मैले यहाँबाट कल गरेँ। अब यो कसरी चल्छ भन्दाखेरि नि सर, मैले यसलाई कल गरेँ होइन, यसलाई कल गरिसकेपछि यो फङ्सन चलो
चल्यो।
चलो, यो फङ्सन चल्दै जाँदाखेरि यसले यहाँनिर यो कलिङ स्टेटमेन्ट भेट्छ हो।
इनरसम्म भेट्छ।
यसले होइन, यसले त यो हेर्छ अनि यसलाई त छोडिदिन्छ, यसले बाल दिँदैन यसलाई, यो त कलै भएको छैन, म किन चल्ने भन्छ नि, हो कि होइन?
त्यहाँ त कल गर्नुभयो त।
यो सुरुमा यहाँ आउँछ एक्स इक्वल्स टु 30मा, अनि यो चल्छ, यो 7 र 8 लाइन कोडमा कहिले पनि यो फङ्सन आउँदैन। अब फङ्सन आउँछ 9 नम्बरको कोडमा, बुझ्नुभयो? अनि यसले भेट्छ, ए यहाँ त कल गराएर रहेछ, ल चल भाइ भनेर फेरि यो दुईटा कुरा चल्छ बल्ल। भनेपछि यो फङ्सनलाई कल गर्नु भनेको मैले यो फङ्सनलाई पनि कल गर्नु हो, किनकि यो फङ्सनको कलिङ स्टेटमेन्ट यो फङ्सनभित्र लेखा छ। मैले यहाँनिर आएर, यहाँनिर बाहिर आएर INNER inner भनेर चिन्दैन यो फङ्सनले, चिन्दै चिनेन इनर भनेको के हो भनेर।
हेरेको
देख्नुभयो नि के भइरहेछ, यो फङ्सनभित्र कल भइरहेछ। अब भनेपछि यो एक्सको भ्यालु यसले युज गर्न पाउँदो रहेछ हो, पायो अभियसली। अब अर्को कुरा हेरौँ, मैले यहाँनिर चाहिँ नि वाइको भ्यालु 10 बनाएँ यो इनरभित्र। अब मैले यहाँनिर गएर प्रिन्ट why गरेँ भने चलेन, किनकि यो फङ्सनको स्कोपभित्र पो यो पर्यो त, यो फङ्सनको स्कोपभित्र त यो पर्दैन नि त। भनेपछि यसले यहाँभित्र डिफाइन गरेको वाइलाई यो अर्को फङ्सनले, यो बाहिरको फङ्सनले चिनेन क्या। यो फङ्सन जुन why define भएको छ नि, यो भित्र मात्र सीमित भयो। यदि यो फङ्सनभित्र इनर्स भन्ने एउटा फङ्सन छ भने प्रिन्ट why हुन्छ, यो चल्छ यो। के भयो? ए फङ्सनको नाम पनि के लेख्या होला होइन? अनि यसलाई चाहिँ मैले कहाँनिर कल गर्नु पर्यो? यसलाई चाहिँ मैले यहाँनिर कल गरिदिनु पर्यो। अब हेरौँ, यो वाइ त चिनेन यसले यहाँनिर है। अब चाहिँ नि यो वाइको भ्यालु यो इनर्स भन्नेले चिन्छ कि चिन्दैन हेरौँ त। 10 आयो, यहाँनिर लेखिदिन्छ है त। ओके, फ्रम इनर्स भनेर, फ्रम इनर्स भएर चिन्यो नि त। यो भित्र त यो स्कोप परेर चिन्यो नि त होइन। सो यसलाई भनिन्छ हामी स्कोप भनिन्छ है त, कुन चाहिँको कुरा कतिसम्म मात्र कसले कसले एक्सेस गर्न पाउँछ भनेर। अब यता हेर्नु, अब यहाँनिर ग्लोबल स्कोपको बारेमा अघि हामीले सुरुमा एउटा इक्जाम्पल हेरेको थियौँ नि। अब variable created in the main body of a Python.
भन्नु त सर, त्यो
हजुर
ब्याक एकचोटि जानु त ब्याक।
यहाँ
त जस्तै अब अघि कुन केसमा भएको भए चल्थेन र अहिले चाहिँ चल्यो रहेछ।
जस्तो वाइको भ्यालु
अहिले चाहिँ चल्यो होइन, के चाहिँ गरेको हो त्यहाँ चल्थेन इनर्स गर्दाखेरि।
यदि मैले यो वाइको भ्यालु यहाँ माथि युज गर्न पाएको भए चल्थेन होइन। मैले इनर भन्ने यहाँनिर इनर भन्ने फङ्सनभित्र वाइको भ्यालु स्कोप डिफाइन गरेको छु नि हो, भनेपछि यो फङ्सनले चाहिँ युज गर्न पाएन, यो आउटर भन्ने फङ्सनले।
त्यही त
तर यो इनर भन्ने फङ्सनभित्र मैले अर्को इनर्स भन्ने फङ्सन बनाएँ। यो इनर्स भन्ने त यो इनर्सभित्र पर्यो नि त, यो इनर्सभित्र मात्र होइन, यो पुरै भित्र पर्यो। के अरे यो इनर्स भन्ने त यो भित्र पनि पर्यो होइन। यसले एक्सलाई पनि युज गर्न पाउँछ।
त्यही त, इनर्स भन्ने जब फङ्सन कल गर्नुहुन्छ त्यसपछि सबैले रिड गर्छ।
तर के हुनु पर्यो, स्कोपभित्र पर्नु पर्यो, भनेको एउटा बाउन्ड्रीभित्र पर्नु पर्यो कि। त्यसलाई भनेको यो फर्स्ट यो फङ्सनभित्र यो फङ्सन यो फङ्सनको स्कोपमा आयो नि त।
फर्स्ट भित्र सेकेन्ड फङ्सन गरेर त्यसलाई पनि बल्ल कल गर्यो भने बल्ल त्यसले लिने भयो।
परेन। हो, लिने भयो, एक्ज्याक्टली। अब ग्लोबल स्कोपको बारेमा हेरौँ। यदि तपाईँले कुनै पनि variable, a variable created in the main body, okay, म यसलाई फेरि यहाँनिरबाट एउटा फाइलै बनाऊँ है। है, ग्लोबल स्कोपको हेरौँ, म यहाँनिर भन्छु, a variable created in the main body of the Python code is global variable and belongs to the global scope. Global scope भनेको चाहिँ जता पनि युज गर्न पाउने। Global variables are available from within any scope, global, local, जताबाट पनि जहाँ पनि युज गर्न पाइन्छ। अब त्यसको लागि चाहिँ मैले एउटा x is equals to 50 भनेर बनाउँछु। हेर्नुहोस् ल, एउटा मैले फङ्सन बनाउँछु, आउटर भन्ने फङ्सन बनाउँछु। त्यसमा मैले 50 फ्रम आउटर है, एक्सको भ्यालु प्रिन्ट गरेको छु फ्रम आउटर। मैले अर्को बनाउँछु इनर भनेर बनाउँछु। ओके, मैले एक्सको भ्यालु प्रिन्ट गर्छु फ्रम इनर भनेर बनाएँ। ओके, मैले अर्को बनाएँ इनर्स भन्ने फङ्सन बनाएँ। हेर्नु ल, इनर्स भन्नेबाट मैले डिफाइन गर्दैछु। यो इनर भन्नेलाई त मैले यहाँनिर कल पनि गरिदिनु पर्ने होला होइन, कि परेन? कल पनि गरिदिनु पर्ने होला, सरी। हो, अनएक्सपेक्टेड इन्डेन्टेसन। एकैछिन, ल यस्तो हुन्छ। अब मैले चाहिँ नि आउटर भन्नेलाई this will print 50। अब हेरौँ है त, एक्सको भ्यालु यहाँभित्र छ, के अरे यहाँ बाहिर छ नि त, ग्लोबलमा छ हेर्नु है, कुनै पनि फङ्सनमा छैन, मेन फाइलमा छ। यो कुरा यहाँ पनि एक्सेस हुन्छ, यो कुरा यहाँ पनि एक्सेस गर्न मिल्छ र यो कुरा यहाँ पनि एक्सेस गर्न मिल्छ। अब हेरौँ है त, चल्छ कि चल्दैन। के भयो? 50 फ्रम आउटर चल्यो, 50 फ्रम इनर चल्यो, 50 फ्रम इनर्स चल्यो। भनेपछि यदि कुनै पनि फङ्सन कुनै पनि लोकल स्कोपभित्र डिफाइन गरेको छैन, मेन प्रोग्राममा चाहिँ डिफाइन गरेको भ्यारिएबल छ भने त्यो जसले पनि एक्सेस गर्न पाउँछ। बुझ्नुभयो? अब अर्को आउँछ एउटा ग्लोबल किवर्ड भन्ने छ। अब यसको बारेमा पनि बुझ्नु पर्छ, हामी बुझ्यौँ। ग्लोबल लाइक डट पाइ जाभा स्क्रिप्ट पनि गरेको छ, पाइथन पनि गरेको छ, सिन्ट्याक्स बिर्सिन्छ है त। एउटा चाहिँ मैले आउटर भन्ने फङ्सन बनाएँ, ग्लोबल भनेर एक्स भन्ने भेरिएबल बनाएँ र एक्स इक्वल्स टु 50 बनाएँ र मैले आउटरलाई कल गरेँ। ल अब मैले यहाँनिर यो भेरिएबल त मैले यहाँनिर एक्स भन्ने भेरिएबल त यहाँभित्र डिफाइन गरेको छु। मैले अहिले यसलाई युज गर्न मिल्छ कि मिल्दैन? अहिलेको केसमा,
अहिलेको केसमा x इक्वल टु 50
होइन, यो आउटर भन्ने फङ्सनभित्र मिल्छ? यो इरर दियो त, एक्स is not define भन्दैछ त। यदि तपाईँले कुनै पनि भेरिएबल कुनै एउटा स्पेसिफिक ब्लकभित्र डिफाइन गर्नुहुन्छ र त्यसलाई चाहिँ तपाईँले जता पनि एक्सेस गर्न चाहनुहुन्छ भने तपाईँले त्यसलाई ग्लोबल बनाइदिने होइन, ग्लोबल बनाइदिनु पर्यो।
बाहिर राख्नु पर्यो भन्नु।
ग्लोबल भन्ने किवर्ड युज गरेर यो एक्सलाई चाहिँ ग्लोबल बनाइदिनु पर्यो। यसको मतलब के हो भन्दाखेरि यहाँ एक्स डिफाइन गरे जस्तो हो कि।
ए।
अब चाहिँ यसले के गर्ने भयो भन्दाखेरि ग्लोबलको प्रोपर्टीहरू लिने भयो। अब रन हुन्छ बल्ल। भनेको यो फङ्सनभित्र डिफाइन हो नि, हो कि होइन?
ग्लोबल एक्स लेखेपछि त त्यसले ग्लोबल भन्ने वर्डले क्याच गर्यो, रिटर्नले क्याच गरेन।
ए मलाई ग्लोबल भन्नेलाई कहाँ बनाएको? डे 12मा बनाउनु पर्ने, डे 9मा गएर ग्लोबल फाइल बनाएछ। भनेपछि अब के भयो त? यो भेरिएबल के भयो? ग्लोबल भेरिएबल भयो। के भयो अरे?
Global variable.
डिफ एनोदर फङ्सन भन्ने पनि छ यहाँनिर हो। मैले चाहिँ नि यहाँनिर प्रिन्ट एक्स गरेँ भने के हुन्छ? चल्छ?
हुँदैन होला,
लिँदैन होला है, हेरौँ न।
किनकि त्यो ग्लोबल त पहिलो डेफिनेसन पहिलो फङ्सनभित्र मात्रै छ नि त।
होइन त, ग्लोबल भएपछि त अल ओभर ग्लोबल भयो।
कि तल पनि ग्लोबल, कि तल पनि ग्लोबल लेख्नुपर्ने होइन?
ए चल्यो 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 चल्यो। एक्स भन्ने भेरिएबल ग्लोबलै भयो कि यसले पनि एक्सेस गर्न पायो। जब हामीले
मैले चाहिँ के सोचेको भने त्यो पहिलो फङ्सन त आउटर भन्ने फङ्सन चाहिँ छ, त्यसको मुनि चाहिँ ग्लोबल एउटा फङ्सनभित्र लेखेको हो नि त त्यो ग्लोबल, त्यो भएर अर्को फङ्सन भित्र छैन नि त, सेकेन्ड फङ्सन त फर्स्ट।
होइन, ग्लोबल भनेको पुरै निष्पक्ष रूपमा जसले पनि एक्सेस गर्न पायो कि ग्लोबल पुरै ग्लोबल भयो। मिनिङ ग्लोबलको मिनिङ भनेको पुरै जता पनि एक्सेस गर्न पाइयो भन्न खोजेको कि। यो उसले पहिला अर्को फाइलमा पनि एक्सेस गर्न पाइन सक्छ। प्रोपर्टी हेरौँ न, ट्राई गरौँ न है, के जान्छ र, सबै कुरो प्र्याक्टिस त हो। Try dot py from के छ नि, यसले त भेट्दो रहन्छ यहाँनिर। यो try.py भन्ने फाइल छ नि जुन, यसलाई पनि डे 12मा राखिदिउँ। From global key import x, okay, print x गरौँ न। सो मैले ग्लोबल भन्ने यो यहाँबाट यो एक्सलाई इम्पोर्ट गरेँ होइन, यो फङ्सनभित्र डिफाइन भएको भेरिएबल है। है। अब मैले यहाँनिर रन गर्न खोज्छु 50, अर्को फाइलमा गएर एक्सेस भयो क्या। सो तपाईँले चाहिँ त्यो कुनै रेस्ट्रिक्सन भएन कि यसमा, बुझ्नुभयो?
बुझेँ।
ल यो कुराहरू चाहिँ छ। तपाईँले कति कुराहरू क्याच गर्न सक्नुभयो, कति कुराहरू क्याच गर्न सक्नु भएन। अब यसलाई चाहिँ तपाईँले प्र्याक्टिस आज अब क्लियर भयो नि, लाइक त्यो फङ्सन कलिङको कुराहरू तपाईँलाई फङ्सन कल हुँदाखेरिको कन्फ्युजन अनि
फङ्सन कलको मलाई अलि अस्ति पनि कन्फ्युज भइरहेको थियो, अनि हेरेँ मैले, अनि अझै पनि कन्फ्युज भएर अनि
अब त क्लियर भयो नि यो उसको। यहाँनिर यो पाइसी भने ग्लोबल के भनेर एउटा के फाइल बन्यो यहाँनिर, के कुरा बनाउँदै गर्दाखेरि ठिक छ, के भएन।
ठिक छ सर।
यसरी भयो। अनि अर्को कुरा भनेको चाहिँ स्कोप हेऱ्यो है त।
अर्को
स्कोप भनेको चाहिँ कुन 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 कुरा चाहिँ कुन स्कोपभित्र पर्छ भनेर बुझ्नुभयो।
लगभग पुग्यो होला सर फङ्सनलाई।
जस्तो यो कुरा भनेको चाहिँ जस्तो तपाईँले फर लुप पढ्नुहुन्छ नि, पढ्नुभयो नि, फर लुपभित्र यदि तपाईँले कुनै भेरिएबल डिफाइन गर्नुभयो भने वाइल लुपभित्र, इफभित्र त्यो कुरा बाहिर एक्सेस गर्न मिल्दैन कि त्यो कुराहरू पनि। त्यो पनि स्कोपले, त्यसलाई पनि स्कोपले म्याटर गर्छ भन्न खोजेको। जस्तै मैले वाइल ट्रु भनेर दिएँ होइन, x is equals to 100 print x भनेर दिएँ यहाँनिर। र यदि मैले यहाँनिर प्रिन्ट एक्स गर्न खोजेँ भने यो चल्दैन कि। अनि यसले चाहिँ किन एरर दियो थाहा छ? यसले किन यो दियो थाहा छ? यस्तो डिम भनेर यो वाइल ट्रु भनेपछि यो कोड सधैँ ट्रु हुन्छ, यो कोड यहाँबाट तल कहिले पनि आउँदैन कि, त्यही भएर while x less than equals to 55।
यसले त यहाँनिर एक्सेस गर्न दियो त एक्सको भ्यालु 100 छ यहाँभित्र, यो वाइलभित्र डिफाइन गरिरहेको छु। यसले एक्सको भ्यालु किन यहाँनिर डिफाइन हेर्नु एकछिन, किन वाइल कस्तो चलेन। While x is equals to 50, x is equals to 100, यो ट्रु भयो, प्रिन्ट x अनि हेलो लेखिदिउँ है त। 50 कसरी आयो?
हजुर।
ए होइन, म यहाँनिर जङ्ग 50 किन आयो भनेको त त्यो ग्लोबलबाट आइरहेको रहेछ। ए एक्स is not define भन्यो, एक्स भन्ने मैले वाइलभित्र डिफाइन गरेको छु नि है। अनि यो चाहिँ यो स्कोप भयो कि यो वाइलको मात्रै स्कोप भयो, यो लुपभित्र मात्रै यसलाई एक्सलाई युज गर्न पाइन्छ। मैले यहाँनिर एक्स कमा हेलो गरेको, यो एक्स is not define भनेर भन्दैछ, युज गर्न पाइएन कि एक्स यहाँभित्र डिफाइन छ तर मैले यहाँ युज गर्न पाइनँ, बुझ्नुभयो? सो यो चाहिँ यो स्कोप चाहिँ उसमा पनि लागु हुन्छ।
ग्लोबलको केसेसमा लागेन भन्न खोज्नु भयो कि के हो?
होइन, ग्लोबलको होइन, वाइल तपाईँले वाइल जस्तो for loop while loop use गर्नुहुन्छ नि, त्यहाँभित्र तपाईँले कुनै किवर्डलाई डिफाइन गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यो वाइल लुपभित्र र फर लुपभित्र कुनै एउटा भेरिएबल डिफाइन गर्नुभएको छ भने त्यो भेरिएबल चाहिँ वाइल लुपबाट बाहिर र फर लुपबाट बाहिर त्यसलाई युज गर्न पाइँदैन कि, त्यो पनि स्कोपमै पर्छ त्यो पनि, बुझ्नुभयो?
काम गर्दैन। बुझेँ।
यो कुराहरू चाहिँ हुन्छ। स्कोप भनेको यति पावरफुल कुराहरू।
स्कोपमा पर्यो तर ग्लोबल भन्ने चाहिँ के त्यसको यो फर लुप वाइल लुपको केसमा आउने भयो कि नै?
त्यहाँ नि मिल्छ, फर लुप वाइल लुपको केसमा पनि ग्लोबल भनेर बनाउन पाइयो, त्यहाँ चाहिँ बनाउन पाइन्छ होइन, तपाईँले चाहनुभयो भने।
जस फर र उसमा त्यो स्कोपको फर्मेट फलो हुन्छ भन्ने कुरो आयो।
एकदम।
ओके।
अझ लिस्ट टच गरिदिउँ न त, तपाईँले फङ्सन भयो भन्नुभयो, अब मैले तपाईँले भएपछि नै मैले अब अगाडि बढाउने हो।
दुईवटा जति प्रब्लम दिनु न, भोलि भ्याउँछु कि नै।
हो र, प्रब्लम दिउँ है त। त्यसो भए मैले फेरि पुस हाल्न थालिहालेछु। म लिस्टको
हुन्छ, अहिले लास्ट दिँदा नि हुन्छ। अर्को टपिक केही छु नि त अहिले?
तपाईँले के भन्नुहुन्छ, म यो डेफिनेसनहरू गराइदिउँ कि? तपाईँले यो कुराहरू देख्नु भएको छ, नम्पाई जस्तै कुरा।
के चाहिँ यो आजको चाहिँ अब नयाँ टपिक स्टार्ट।
लिस्ट भन्ने कुरा हो, लिस्ट डेटा स्ट्रक्चर पढ्ने हो। जसरी अहिलेसम्म हामीले स्ट्रिङ पढ्यौँ, इन्टिजर पढ्यौँ होइन, अब चाहिँ हामी लिस्टहरू चाहिँ बनाउन सिक्छौँ। लिस्ट भनेको चाहिँ अलिकति थ्योरिटिकली हेरौँ न, एउटा लिस्ट क्रिएट गर्नसम्म अथवा लिस्ट भन्ने एउटा डेटा स्ट्रक्चर छ होइन, जसले चाहिँ के डेटाहरू चाहिँ धेरै डेटाहरू चाहिँ होल्ड गर्न सक्छ कि होइन।
हुन्छ स्टार्ट।
In Python list are the built in data structure that serves as a dynamic array होइन। डाइनामिक एरे भन्न खोजेको चाहिँ यसमा चाहिँ धेरै प्रकारको डेटाहरू चाहिँ राख्न मिल्छ कि, यसमा स्ट्रिङ डेटा पनि राख्न मिल्छ, यसमा नम्बर डेटा पनि राख्न मिल्छ, यसमा बुलियन डेटाहरू पनि राख्न मिल्छ होइन। लिस्ट are ordered, list भनेको अर्डर डेटा हुन्छ, म्युटेबल भनेको त्यसलाई चेन्ज गर्न मिल्छ होइन, and can contain element of different data types, different data टाइपको डेटाहरूलाई पनि यसले कभर गर्न सक्छ। List is a built in data structure in Python, built in data structure in Python use to store multiple element होइन। अब यसको इम्पोर्टेन्स चाहिँ कहाँनिर आयो भन्ने कुरा चाहिँ हामी हेर्नुपर्ने हुन्छ यहाँनिर। जस्तै मानौँ मलाई चाहिँ name one is equals to Vishal भनेर प्रिन्ट गर्नु पर्यो, नेम टूमा चाहिँ सुनिल भनेर प्रिन्ट गर्नु पर्यो, नेम थ्रीमा अनिल, नेम फोरमा सरी होइन, नेम फाइभमा चाहिँ के गर्नुपर्ने छ रमेश होइन। सो मलाई चाहिँ मल्टिपल नेम्सहरू स्टोर गराउनु पर्ने छ। त्यसको लागि चाहिँ मैले अहिलेसम्म सिकेको कुरा अनुसार त मल्टिपल भेरिएबल बनाएर स्टोर गर्ने हो, हो कि होइन? हो नि। अब यो कुराहरू चाहिँ हामीले नेम्स is equals to होइन, नेम्स is equals to चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एउटा लिस्ट बनाउन सकिन्छ। लिस्ट बनाउनको लागि स्क्वायर ब्राकेटले ओपन र क्लोज गर्ने, अनि त्यहाँभित्र चाहिँ मल्टिपल भ्यालुजहरू चाहिँ स्टोर गर्न सकेँ मैले। एउटै भेरिएबलमा लिस्ट बनाएर मैले मल्टिपल भ्यालुजहरू स्टोर गर्न सकेँ। जस्तै अब मलाई चाहिँ नि नेम्सलाई प्रिन्ट गर्नु पर्यो भने मैले यसलाई पनि प्रिन्ट गर्न पाउँछु। यी विशाल, सुनिल, अनिल एज अ लिस्टकै फर्ममा चाहिँ प्रिन्ट भयो। हामीले लिस्ट भनेको यस्तो कुरा जसले चाहिँ डिफ्रेन्ट धेरै डेटाहरूलाई चाहिँ स्टोर गर्न सक्छ है। जस्तो तपाईँलाई नेम्सबाट विशाल रिजाल चाहियो, विशाल चाहियो भने यो चाहिँ जिरो इन्डेक्समा हुन्छ। कति इन्डेक्समा हुन्छ अरे?
जिरो।
जिरो इन्डेक्समा। यो वान इन्डेक्समा हुन्छ, यो टू इन्डेक्समा हुन्छ, यो थ्री इन्डेक्समा हुन्छ। त्यसको लागि चाहिँ तपाईँले सिम्पली ब्राकेट खोल्नुहुन्छ र जिरो लेख्नुहुन्छ, यसको एड्रेस लेख्नुहुन्छ। यसलाई मैले रन गर्छु, विशाल आयो। र तपाईँले यसरी डेटा स्टोर गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि नि, यहाँनिर हेरौँ है त, स्क्यालेटरमा हेरौँ है। यहाँनिर हेरौँ ल। तपाईँले नेम विशाल भनेर प्रिन्ट गर्दा यो मेमोरीको यहाँनिर गएर बस्छ, नेम सुनिल भनेर प्रिन्ट गर्दा यहाँनिर गएर बस्न सक्ला, अनिल भनेर गर्दा यहाँनिर बस्छ, रमेश भनेर गर्दा कतै गएर बस्छ मेमोरीको है। बुझ्नुभयो? मेमोरीको फरक फरक ठाउँमा बस्छ, फरक फरक लोकेसनमा, फरक फरक ठाउँमा। मानौँ तपाईँ आज अफिसबाट घर आउनुभयो होइन, तपाईँ घर आएर चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि तपाईँले आफूले माथि लगाएको कपडा ह्याङ्गर माथि फालिदिनु भयो, तपाईँले आफूले लगाएको एउटा मोजा एउटा कुनामा फालिदिनु भयो, तपाईँले आफूले लगाएको अर्को मोजा अर्को कुनामा फालिदिनु भयो, तपाईँले पाइन्ट लोबेडको मुनिपट्टि राखिदिनु भयो होइन, तपाईँले एउटा जुत्ता ऱ्याकमा राख्नुभयो, अर्को जुत्ता अर्को कुनामा फालिदिनु भयो भने तपाईँले भोलि अफिस जाने बेलामा फेरि तपाईँले त्यो कुरा चाहिन्छ कि चाहिँदैन?
सही हो।
त्यति बेला तपाईँलाई त्यो खोज्न कति गाह्रो हुन्छ है। एउटा कुनामा चाहिँ मोजा परिरहेछ, अर्को कुनामा चाहिँ जुत्ता परिरहेछ, अर्को कुनामा चाहिँ तपाईँको पाइन्ट परिरहेछ, अर्को कुनामा कोट परिरहेछ। कति गाह्रो हुन्छ होइन, कलेक्सन गर्दै गर्दै आउनु पर्यो। अब अर्को भनेको चाहिँ यो लिस्टले चाहिँ के गर्छ, सबै कुराहरू एकै ठाउँमा राख्छ। तपाईँले एउटा ह्याङ्गर बनाउनु भयो, के बनाउनु भयो? ह्याङ्गर बनाउनु भयो। ह्याङ्गरको तलपट्टि साइडमा कतै तपाईँले जुत्ता राख्नुभयो, मोजा जुत्तालाई मोजाभित्र के अरे मोजालाई जुत्ताभित्र राख्नुभयो, पाइन्टलाई ट्याक्क त्यहीँ झुन्डाउनु भयो भने तपाईँ भोलि अफिस जाने बेलामा यो सबै डेटाहरू, तपाईँको सबै डेटाहरू, तपाईँको पाइन्ट, तपाईँको जुत्ता, तपाईँको बेल्ट, तपाईँको एभ्रिथिङ कुराहरू तपाईँले के गर्न पाउनुभयो, इजिली एक्सेस गर्न पाउनुभयो। तपाईँ यताबाट उता धपडी हुनु परेन नि त होइन। होइन, भन्न खोजेको चाहिँ के हो भन्दाखेरि भेरिएबल हामीले डिक्लेयर गर्दाखेरि चाहिँ मेमोरी लोकेसन फरक फरक पर्न सक्छ। फर इक्जाम्पल यसको मेमोरी लोकेसन 100 पर्यो भने यसको मेमोरी लोकेसन 120 हुनसक्छ है, यसको मेमोरी लोकेसन 200 हुनसक्छ। इक्जाम्पल दिएको है मैले, यसको लोकेसन 150 हुनसक्छ हो। अब मैले लिस्टमा गर्दै गर्दाखेरि यो विशालको लोकेसन 100 हुन्छ, सुनिलको लोकेसन 101 हुन्छ, अनिलको लोकेसन 102 हुन्छ, 103 चाहिँ रमेशको लोकेसन हुन्छ। अब तपाईँले कम्प्युटरले यहाँ खोज्न जाने, यो लोकेसनमा खोज्न जाने, यो लोकेसनमा, यो अलिकति स्लो पनि भयो र हामीलाई चाहिँ मल्टिपल भेरिएबल बनाउनु पर्यो होइन। अब अर्को डेटा स्ट्रक्चर चाहिँ के बनाऊ भन्दाखेरि लिस्ट भन्ने बनाऊ, जसले चाहिँ के गर्छ भन्दाखेरि डेटाहरूलाई अर्गनाइज वेमा चाहिँ स्टोर गरेर राख्छ। ल, यसैको एउटा परिणाम चाहिँ लिस्ट हो। पाइथनमा लिस्ट युज गर्नु पाइन्छ। अब तपाईँलाई विशाल चाहियो भने तपाईँले यसको एड्रेसले बनाउने हो, यो जिरो इन्डेक्समा हुन्छ। जहिले पनि लिस्ट जिरो इन्डेक्सबाट चल्छ, सुरु हुन्छ। यो 1 भयो, यो 2 भयो र यो 3 भयो है, बुझ्नुभयो? अनि यसरी चाहिँ हामीले यो कुराहरू एक्सेस पनि गर्न मिल्छ। यति मात्र होइन, तपाईँले फर एक्स इन, तपाईँले यदि यसमा चाहिँ नि लुप लगाउनु भयो भने, तपाईँले प्रिन्ट एक्स गर्नुभयो भने तपाईँको एभ्री इलिमेन्ट विशाल, सुरुको लुपमा विशाल भन्ने इलिमेन्ट एक्समा आउँछ, दोस्रो लुपमा सुनिल भन्ने इलिमेन्ट यसमा आउँछ र तेस्रो लुपमा अनिल भन्ने इलिमेन्ट यसमा आउँछ र यसले चाहिँ सर्लक्कै लाएर तपाईँको यो लिस्टलाई नै के गरिदिन्छ त भन्दाखेरि यसको इन्डिभिजुअल इलिमेन्टलाई चाहिँ प्रिन्ट गरिदिन्छ। विशाल, सुनिल, अनिस र रमेश, यसले चाहिँ इन्डिभिजुअल इलिमेन्टलाई चाहिँ यसले के गर्यो त प्रिन्ट पनि गर्न सक्छ। यसरी चाहिँ एउटा लिस्ट भन्ने डेटा स्ट्रक्चरले चाहिँ डेटाहरू स्टोर गर्नलाई हेल्प गर्छ। ल, यति थ्योरिटिकल्ली मैले आज तपाईँलाई जस्ट लिस्टको बारेमा र लिस्ट कसरी बनाउने भनेर चाहिँ एउटा इक्जाम्पल दिएँ।
सो अगाडि जानु त सर, भन्नाले अघिको स्लाइडमा यता कोडको
कोडमा
यो तल चाहिँ print for x in names अनि प्रिन्ट एक्स गर्नु पर्यो।
एक्स इन नेम्स भनेको चाहिँ यो फर लुपले चाहिँ के गर्छ भन्दाखेरि यो नेम भन्ने लिस्टबाट एभ्री इलिमेन्टलाई चाहिँ लिएर आइदिन्छ कि यसको इच इलिमेन्ट चाहिँ यो एक्स भन्नेमा आइरहेको हुन्छ। यसको कामै त्यही हो क्या लुपको, for in loop, for x in range हुन्थ्यो होइन पहिला, तर नेम्समा मैले यो लिस्टमा चाहिँ एरे लगाइरहेको छु, लिस्टमा चाहिँ लुप लगाइरहेको छु। यो लुप भन्ने कुरा जेमा पनि लाउन मिल्छ कि सर, जस्तै नेम is equals to Vishalu छ होइन, फर एक्स इन नेम है, प्रिन्ट एक्स गऱ्यो भने बिआई बी बी यसरी आउँछ, बिआई एभ्री इन्डेक्स आउँछ। यो जिरो इन्डेक्समा हुन्छ, यो वान इन्डेक्समा हुन्छ, बुझ्नुभयो? जस्तो तपाईँलाई नेम भन्ने उसबाट तपाईँलाई बी मात्र चाहियो भने यसले बी मात्र दिन्छ, हेलो I'm be लेखिदिन्छ है त, हेलो I'm be लेख्दै है। ल हेर्नु, यसले बी मात्र दियो कि, यो पनि स्ट्रिङ पनि जिरो इन्डेक्समा हुन्छ, यो वान इन्डेक्समा हुन्छ, यसरी चाहिँ बसिरहेको हुन्छ कि डेटाहरू। सो तपाईँले अहिलेसम्म बुझ्दाखेरि सर्फेसली बुझिरहनु भएको छ होइन, यसरी चाहिँ हामी बिस्तारै बिस्तारै छिर्दै जान्छौँ, चिर्दै चिर्दै जान्छौँ कि डेटाहरूलाई है। सो म तपाईँले यो डे 12मा एउटा एचडब्लु भन्ने एउटा फाइल बनाइदिन्छु है त, अनि यहाँ चाहिँ लुप्स
कन्डिसनल स्टेटमेन्ट धेरै नदिनु सर, भ्याउँदैन भोलि।
होइन, 5-6 वटा दिन्छु, यति चाहिँ दिएन, 7वटा क्वेसन छ। सबै कुराहरू चाहिँ बिर्सिँदै जान्छ कि यो चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि तपाईँले गर्नु भएन भने हिँड्दैछ पाइला मेट्दैछ जस्तो हो क्या।
हो, अस्तिबाट हल्का त्यो जुन इफहरूबाट यता त्यो के भयो नि, त्यहाँभन्दा अगाडिको चाहिँ मैले सम्झिरहेको थिएँ, त्यहाँभन्दा पछाडिको चाहिँ पढ्यो, थाहा भयो, अलिअलि एउटा दुइटा गरेँ, तर अब अहिले चाहिँ के गरेँ जस्तो चाहिँ भएको।
हो, के गरेँ के गरेँ जस्तो हुन्छ, यत्रो पढियो र जस्तो फिल हुन्छ। ल ठिकै छ, तपाईँलाई यति नै भयो आजलाई होमवर्क।
होइन, म अलिकति यता बिजी नै हुन थालेको छु कि आजभोलि।
अनि बिजी त हुनु पर्यो, बिजी नभए त होइन कामै भएन नि।
यता अब फेरि अरू इक्जामहरू नै आउन थाले है, के गर्ने, यही मात्रै पढेर पढ्न नि नभ्याइ नि सर।
गाह्रो छ, गाह्रो त हुने भयो। ल, मैले रेकर्डिङ पनि ठ्याक्कै बन्द गरिदिएँ अब।